ढोका कसैले खोलेको पनि छैन, कसैले पछाडि खोलेको लागेको पनि होइन। हाम्रो चाहिँ नि 11 बजेदेखि लागेको ढोका लागेको लागि हो। उहाँ चाहिँ नि यहाँ मोबाइल खेलाइराख्दाखेरि तपाईँले त्यो सोसियल मिडियामा आएको भिडियोमा देख्नु भएको छ नि, उहाँ यहाँ मोबाइल खेलाइराख्नु भएको छ। त्यो अर्को एउटा लेडिज जो हुनुहुन्छ, उहाँले चाहिँ नि यता आगो निभाएँ भन्दै हुनुहुन्थ्यो। उहाँहरू फर्कँदै थियो, फर्कँदै गरेको जुन भिडियो खिचेको अर्को थर्ड पार्टी थर्ड पर्सन छ, उहाँले चाहिँ खिचेको भिडियोमा त्यो उहाँ पत्रकार चाहिँ मोबाइल चलाइराख्नु भएको खिचेर जो तल झरेको छ, तल झर्दाखेरि तल फर्स्ट फ्लोर जुन अघि तपाईँलाई देखाएँ त्यो स्टेसनरीको गोडाउन, त्यहाँ आगो लागिसकेको थियो। ठुलो आगो थिएन, त्यहाँ कतै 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 लागिरहेको थियो। त्यो आगो निभाउन सक्ने परिस्थितिमा थियो। अनि त्यो निभाउन सक्ने परिस्थितिको आगो चाहिँ नि ननिभाउने, मतलब नगर्ने, त्यो जो लेडिज र अर्को एकजना गयो। अनि उहाँहरू नै दुईजना बसेर मेरो यहाँ फर्ममा चाहिँ नि आगो नलागेको ठाउँमा चाहिँ मेरो खानेपानीको जारको पानी खन्याएर त्यो चाहिँ नि हामीले आगो निभाएँ, राष्ट्रवादी के भनेर चाहिँ नि नौटङ्कीको भिडियो बनायो। आगो नबलेको ठाउँमा नौटङ्की भिडियो बनाउन सक्छ उहाँहरूले। अनि तल जाँदाखेरि चाहिँ नि पत्रकार यहीँ छ, तपाईँले देख्नु भएको छ, पत्रकार यहीँ छ, मोबाइल चलाइरहेछ। अनि केही सेकेन्डको दुरीमा तल पुगेको मान्छेले त्यहाँ आगो देखेछ भनेपछि त्यो यहाँ आगो निभाउने भनेर नौटङ्की भिडियो बनाएको मान्छेले तल आगो बलेको त देखाएको छ नि त। अनि तल आगो बलेको देखेपछि उहाँ पनि पत्रकार भनेको छ अरे भन्छ, मलाई थाहा छैन। अनि तल आगो बलेको देखिसकेपछि माथि आएर आफ्नो पत्रकार साथीलाई चाहिँ नि, बाहिर बाटोमा गएर चाहिँ मेरो पत्रकार साथी माथि छ भनेर हल्ला गर्ने मान्छेले त्यति एउटा भर्याङ माथि आएर तल आगो लागिसक्यो निस्किहाल भन्न सक्दैन थियो। अब त्यहाँनिर तपाईँले डाउट गर्नुपर्ने परिस्थिति छ कि छैन?